कानुन निर्माणमा सक्रिय भूमिका खेल्न सांसदलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। संघीय संसदको महासचिवमा पाण्डे नियुक्त। दल र नेता सफल हुँदा देश असफल हुनुको कारण खोज्दै समाजवादी महासचिव भूषाल। एमाले गण्डकीले बुझायो प्रदेश सुझाउने 24 बुँदे ज्ञापन पत्र। र लिग 2 को श्रृङ्खलामा नेपालले पहिलो खेल नामिबियासँग खेल्ने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 24 गते बुधबार, माघ कृष्ण द्वादशी तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 7 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई निर्देशन दिएका छन्। सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा उनले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने बताएका हुन्। चालु अधिवेशनमा महत्त्वपूर्ण कानुन संसदमा पेश गर्ने सरकारले तयारी गरेको जानकारी दिँदै अध्यक्ष दाहालले कानुन निर्माणमा सक्रिय भूमिका खेल्न सांसदहरूलाई आग्रह गरेको माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरीले जानकारी दिइन्। बैठकमा संसदीय मैत्री समूह गठन, आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण, 16औं आवधिक योजना, संसदको कार्यतालिका, संसद र समितिका बैठकमा बारेमा पनि छलफल भएको थियो। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावी रहने बताएका छन्। संघीय संसद, राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका सांसदहरूको संयुक्त संसदीय दलको बैठकमा दाहालले पहिलो दल भएको आधारमा पनि अध्यक्षमा दावी रहने बताएका हुन्। फागुन 20 पछि राष्ट्रिय सभामा माओवादी केन्द्र सबैभन्दा ठूलो दल बन्दैछ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल पनि फागुन 20 मै सकिन लागेको छ। फागुन 29 मा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन गर्ने क्यालेन्डर सार्वजनिक गरिएको छ। यसै सन्दर्भमा माओवादी केन्द्रको आइतबार र सोमबार गरी 2 दिन बसेको संसदीय दलको बैठकमा बोल्ने सांसदहरूले राष्ट्रिय सभा अध्यक्ष कङ्ग्रेसलाई छोड्न नहुने धारणा व्यक्त गरेका थिए। राष्ट्रिय सभामा माओवादी केन्द्र ठूलो दल बन्न लागेको र सत्ता गठबन्धनमा भएको समझदारी अनुसार प्रधानमन्त्रीबाट दाहालले राजीनामा दिनुपर्ने हुँदा अध्यक्ष छोड्न नहुने तर्क राखेका हुन्। सांसदहरूका कुरा सुनेपछि अध्यक्ष तथा प्रधानमन्त्री दाहालले राष्ट्रिय सभा अध्यक्षमा पार्टीको दावी रहने बताएको माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले जानकारी दिइन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले आगामी आर्थिक वर्षका लागि बजेटका सिद्धान्त र प्राथमिकता प्री बजेटबारे संसदमा छलफल गर्नु पूर्व पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। मंगलबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा संसदमा छलफल गर्नु पूर्व सांसदहरूलाई प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न निर्णय भएको बताएका हुन्। मंगलबारको बैठकमा तेस्रो अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पार्टी सांसदहरूलाई निर्देशन दिएका थिए। सर्वोच्च अदालतले नेपाल स्काउटको निर्वाचन कार्यतालिकाका काम कारवाही प्रभावित नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले निर्वाचन कार्यतालिका बमोजिमको कार्यक्रम रोक्नु भनी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले युवा तथा खेलकुद मन्त्रालयको पत्र पनि यथास्थितिमा राख्नु भनेको छ। नेपाल स्काउटले स्थानीय प्रदेश र राष्ट्रिय परिषदको निर्वाचन तय गरेको थियो। निर्वाचन सुरु हुने लाग्दा प्रधानमन्त्री कार्यालयबाट गएको निर्देशनका आधारमा युवा मन्त्रालयले निर्वाचन रोक्न निर्देशन दिएपछि आफूहरूले त्यसलाई चुनौती दिएको नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीले बताएका छन्। संघीय संसदको महासचिवमा पदमप्रसाद पाण्डे नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार पाण्डेलाई संघीय संसदको महासचिवमा नियुक्त गरेको पौडेलका कानुनी सल्लाहकार बाबुराम कुँवरले जनाए। महासचिवमा नियुक्ति अघि पाण्डेले मंगलबार नै प्रतिनिधि सभाको सचिव पदबाट राजीनामा दिएका थिए। राष्ट्रपति पौडेलले उनको राजीनामा स्वीकृत गरेर महासचिवमा नियुक्त गरेका हुन्। सचिव पदबाट दिएको राजीनामा स्वीकृत गरेपछि महासचिवका लागि भएको सिफारिस अनुसार नियुक्ति भएको राष्ट्रपतिका कानुनी सल्लाहकार कुँवरले जनाए। गत मङ्सिर 25 गते सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष तिमिल्सिनाले पाण्डेलाई महासचिवमा सिफारिस गरेका थिए।
शान्तिवाटिकामा विभिन्न माग राखेर धरनामा बसेकाहरूलाई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले हटाएको छ। मंगलबार बिहान नगर प्रहरीले प्रदर्शन नगर्न र शान्तिवाटिका छाडेर जान भन्दै उनीहरूलाई जबरजस्ती हटाएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुरक्षाको कारण देखाउँदै गत मङ्सिरदेखि माइतीघर मण्डलादेखि बानेश्वरसम्म निषेधित क्षेत्र घोषणा गरेपछि प्रदर्शनकारी शान्तिवाटिकामा सरेका थिए। एक प्रदर्शनकारीका अनुसार नगर प्रहरीले शान्तिवाटिका पुगेर प्रदर्शनकारीलाई लचारपचार गरेको छ भने उनीहरूको सामग्री समेत फालिदिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकले अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको हो। बैठकको निर्णय सुनाउँदै समिति सभापति रामहरि खतिवड़ाले समितिले राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको जानकारी दिएका हुन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले संसदमा कानून निर्माणको काममा ध्यान केन्द्रित गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएको छ। मंगलबार अपराह्न सिंहदरबारमा बसेको जसपा पार्टी संसदीय दलको बैठकले संसदको चालु अधिवेशनमा कानून निर्माणको काममा केन्द्रित हुने गरी संसदमा आफ्नो सशक्त उपस्थिति देखाउन पार्टीका सांसदहरूलाई निर्देशन दिएको हो। कानून निर्माणको काममा पार्टीका सांसदहरूलाई केन्द्रित हुन बैठकले निर्देशन गरेको प्रमुख सचेतक प्रदीप यादवले जनाए। बैठकमा सांसदहरूलाई संसदले जारी गरेको क्यालेन्डर अनुसार उपस्थित हुन पनि सचेत गराएको थियो। बैठकमा सांसदहरूले चुरे क्षेत्रको संरक्षणबारे चासो र वन ऐनका बारेमा गम्भीर चासो लिएको पनि पार्टीका प्रमुख सचेतक यादवले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको विवाद तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेकी छन्। मंगलबार प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई पत्र लेख्दै उनले बारम्बार हुने गरेका बन्द हडतालका कारण उक्त प्रतिष्ठान क्षयीकरणको क्रममा रहेको र यो देशका लागि दुःखद र नोक्सानको विषय भएको बताएकी छन्। अग्रणी स्वास्थ्य संस्थाको आन्तरिक विवादले सर्वसाधारण जनताको संविधानद्वारा सुनिश्चित स्वास्थ्य सम्बन्धी हकमा आघात पुगेको उल्लेख गर्दै उनले प्रतिष्ठानमा शिक्षक कर्मचारीको बढुवा सम्बन्धी विवाद तुरुन्तै समाधान गरी शैक्षिक तथा चिकित्सकीय गतिविधि तुरुन्तै सुरु गराउन माग गरेकी छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देशका राजनैतिक पार्टीहरू र नेताहरू सफल भए पनि देश किन असफल भयो भनी प्रश्न गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा बोल्दै महासचिव भूषालले राजनैतिक दलहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भए पनि देश भने असफल भइरहेको बताएका हुन्। उनले हरेक राजनैतिक दलहरूको दस्तावेजहरूले आफूलाई सफल भएको दावी गर्ने गरेको भन्दै दल सफल हुँदा देश चाहिँ किन असफल भएको हो भनी प्रश्न गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संघमा 12वटा मात्रै मुख्यालय हुनुपर्ने प्रस्ताव गरेका छन्। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका उनले संघमा 12 र प्रदेशमा 7वटा मात्रै मन्त्रालय भए पुग्ने धारणा व्यक्त गरेका हुन्। संघीयतामा खर्च धेरै भयो भन्ने आलोचनाबाट बच्न पनि संघमा रहेका 25वटा मन्त्रालय कटौती गरेर 12वटामा झार्नुपर्ने उनको तर्क थियो। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयको राष्ट्रिय गोष्ठीमा बोल्दै उपमहासचिव गुरुङले संघीय सरकार मातहतका विभागहरू कटौती गर्न र जिल्ला समन्वय समिति हटाउनु पर्ने समेत बताएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले अप्टिकल फाइबर बिछ्याउन दिएको परियोजनाको अवधि सकिएपछि सम्झौता नवीकरण नगरेको भन्दै अदालत पुगेको युनाइटेड टेलिकम लिमिटेड युटिएलले मुद्दा हारेको छ। प्राधिकरणको निर्णय विरुद्ध युनाइटेड टेलिकम लिमिटेड युटिएल र टेलिइन्फ्रा नेपालले 22 वैशाख 2076मा दायर गरेको रिट मंगलबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ। 46 पटक पेशीमा चढ्दा पनि यो मुद्दामा फैसला भएको थिएन। 29 वैशाख 2076मा पहिलो पटक सुनवाई भएको मुद्दा हेर्न नभ्याइने, हेर्न नमिल्ने र स्थगित हुने क्रम 5 वर्षदेखि चलिरहेको थियो। सोमबार न्यायाधीशहरू प्रकाशमान सिंह राउत र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले मागदाबी नपुग्ने भन्दै रिट खारेज गरेको हो। गण्डकी प्रदेशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विविध विषयमाथि प्रश्न तथा सुझावसहित प्रदेश सरकारलाई 24 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारीले बुझाएको पत्रमा प्रदेश सरकारका मुख्यमन्त्री सहित मन्त्रीहरू कार्यालयको काममा भन्दा बाह्य कार्यक्रम र उद्घाटनमा व्यस्त भएको आरोप लगाएका छन्। ज्ञापन पत्रमा चालु आर्थिक वर्षको पुस मसान्तसम्म पुँजीगत खर्च र राजस्व सङ्कलन दुवैमा प्रदेश सरकार कमजोर देखिएको जनाएको छ। नेकपा एमाले प्रशासनिक खर्चमा पनि मितव्ययिता अपनाएर प्रभावकारिता ल्याउन पनि सुझाएको छ।
गण्डकी प्रदेश सरकारले ल्याएको यातायात नियमावलीको विरोध गर्दै ज्ञापनपत्र बुझाउन पुगेका व्यवसायीलाई मन्त्रीले थुरेर पठाएका छन्। यातायातसँग सम्बन्धित 6वटा सङ्घ संस्थाले मंगलबार सरकारको नियमावलीको विरोध गर्दै सच्याउन अल्टिमेटम समेत दिएका थिए। यातायात व्यवसायी मजदुरसँग छलफल नगरी ऐन ल्याइएकोमा उनीहरूले ध्यानाकर्षण गराउँदै नियमावलीका नियमहरू फेर्न माग गरेका हुन्। नियमावलीका केही नियम खारेज गर्नुपर्ने र व्यवसायीको मागलाई 72 घण्टाभित्र पूरा नगरे बाध्य भएर आन्दोलनमा जानुपर्ने व्यवसायीको चेतावनी छ। मजदुर तथा व्यवसायीका तर्फबाट नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका तर्फबाट केदार पौडेलले ज्ञापन पत्र बुझाएपछि मन्त्रीको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेशमबहादुर जुक्जालीको ध्यान आकर्षण गराएका थिए। बजेट अभावले अल्पत्र बनेको भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थप पूर्वाधार निर्माणका लागि छिट्टै टेन्डर आह्वान हुने भएको छ। रङ्गशाला निर्माणको बाँकी काम पूरा गर्न भरतपुर महानगरपालिकाले एक हप्ताभित्रै टेन्डर निकाल्ने गरी प्रक्रिया सुरु गरेको छ। बागमती प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले मंगलबार रङ्गशाला निर्माणका लागि आवश्यक 75 करोड रुपियाँको 70% अर्थात् 52 करोड 50 लाख रुपियाँ दिने निर्णय गरेसँगै रङ्गशाला निर्माण प्रक्रिया सुरु गर्न लागेको भरतपुर महानगरपालिकाले जनाएको छ। महानगरका उपनिर्देशक जगन्नाथ अर्यालका अनुसार रङ्गशाला निर्माणको पहिलो चरणको कामका लागि टेन्डर आह्वान गर्ने अन्तिम चरणमा पुगेको बताएका छन्। नेपालले आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आफ्नो पहिलो खेल नामिबियासँग खेल्ने भएको छ। नेपाल, नामिबिया र नेदरल्यान्ड्स सम्मिलित लिग 2 को श्रृङ्खला फेब्रुअरी 15 देखि सुरु हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानले मंगलबार प्रकाशित गरेको खेल तालिका अनुसार नेपालले पहिलो दिन नै नामिबियासँग खेल्नेछ। त्यसको 2 दिनपछि फेब्रुअरी 17 मा नेदरल्यान्ड्ससँग खेल्नेछ। नामिबिया र नेदरल्यान्ड्स बीच फेब्रुअरी 19 मा खेल हुनेछ। डबल राउन्ड रोबिनमा हुने लिग 2 मा नेपालले फेब्रुअरी 21 मा पुनः नामिबियासँग र फेब्रुअरी 25 मा नेदरल्यान्ड्ससँग खेल्नेछ। त्यसबीचमा फेब्रुअरी 23 मा नामिबिया र नेदरल्यान्ड्स बीचको खेल हुनेछ। सबै खेल त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा हुनेछ। लिग 2 को 2024-27 साइकलमा यो पहिलो श्रृङ्खला हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।